1 2 3 1 2 3 mic test. सबैजनालाई गुड मर्निङ। मेरो युट्युब च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। Once again welcome to everyone to my YouTube channel Shishir vlog. अनि बिहानको 6 बज्नु आँट्यो। आज चाहिँ म, मेरो श्रीमती अनि मसँग मेरो एउटा बहिनी छ, मेरो पास्टरको वाइफ हुनुहुन्छ, अनि एकजना भाइ स्यान्डी। हामीहरू चाहिँ कुलेखानी अनि मोहिनी झरना घुम्न जाँदैछौँ। आज चाहिँ घुम्नैकै लागि भनेर छुट्याएको दिन हो। सो वेदर चाहिँ अति कुल छ। So once again welcome to everyone मेरो च्यानलमा। म एकदमै धेरै कोसिस गर्नेछु मसँग भएको यो इक्विपमेन्टहरूलाई युज गरेर आजको भ्लगलाई हेर्न लायकको बनाउने। फार्मिङ आइपुग्नु आँट्यो अब चाहिँ। आजको यो घुमघामको जुन स्पोन्सर छ, स्पोन्सर चाहिँ मेरो श्रीमती हो अनि ऊ चाहिँ हो स्यान्डी।
हेलो।
एकदमै राम्रो मान्छे है। एकछिन अब हामी यहाँ टी ब्रेक लिनेछौँ। आजको भ्लग चाहिँ मैले मोबाइलबाट गर्दैछु। So welcome back to everyone now. चिया पियौँ, दुनोट एकदमै मिठो थियो, तातो तातो दुनोट पनि पियौँ। हामी अब हाम्रो डेस्टिनीतिर जाँदैछौँ। फार्पिङ कट्यो अहिले हामी। अब यस पछाडिको ठाउँको नाउँहरू चाहिँ मलाई थाहा छैन। बाटोहरू सायद अफरोड छ होला, अलिक पर गएर साँगुरो पनि छ। यो बाटोमा बस चल्न पाउँदैन, सुमो चाहिँ चल्छ। अगाडि स्कुटर चलाउने बहिनी चाहिँ अञ्जली बहिनी हो। आज चाहिँ उसको फर्स्ट भ्लग हो। उसले आजदेखि चाहिँ राम्रो भयो भने भ्लग कन्टिन्यू गर्छु भनेको छ। हुँदैछ भिडियो? बोल्दैछौ? हो, गुड गुड। यसरी बाहिर हिँड्दै गर्दा, घुम्न निस्किँदै गर्दाखेरि सबै प्रिपरेसन अगाडि गर्नुपर्छ क्या, एक रात अगाडि नै। आफ्नो बाइकको पेट्रोलहरू चेक गर्नु पर्यो, हेर्नु पर्यो, टायरमा हावा हेर्नु पर्यो। झन् त्यहाँमाथि बिहानै निस्किन्छ नि त, राति नै निस्किन्छ, दोकानहरू पेट्रोल पम्पहरू खोल्या हुँदैन। सो तपाईँहरूले यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। चेन टाइट गर्नेदेखि लिएर टायर हेर्ने, के अरे टायर हेर्ने त हेर्ने, तर टायरको हावा हेर्ने, निस्किनुभन्दा अगाडि आफ्नो चाहिने सामानहरू चार्जरदेखि लिएर के के चाहिँ बोक्नुपर्ने हो सबै कुराहरू चाहिँ एकदमै ध्यान पुऱ्याएर निस्किनुपर्छ। चिसो है अँ त नि, सर बादल उडेको त यार। हामी आज एकदम बिस्तारै जान्छौँ, हतार छैन। एक्सन क्यामेराबाट मैले भ्लग गर्थेँ होला, तर के भयो भन्दाखेरि त्यसको क्वालिटी नै साह्रै नराम्रो छ अनि एकदमै धेरै हल्लिन्छ। कमसेकम यो मोबाइल स्टेबिलिटी त त्यसको भन्दा धेरै राम्रो छ। युट्युबबाट पैसा कमायो भने गोप्रो हिरो 9 किन्छु है सारा म। यो पनि एउटा जोक्सै हो अस्तिको जस्तै। बाटो चाहिँ कतै कतै पिच जस्तो छ, फेरि अनि कतै कतै पिच भत्केछ। अहिलेसम्म चाहिँ त्यस्तो बाटो देख्यो है। हेर्दै जाऊँ न कस्तो बाटो देखिन्छ अगाडिसम्म। त्यो मोहिनी झरना जाने चाहिँ हामी सबैजनाको फर्स्ट टाइम हो। कुलेखानी पुग्ने, कुलेखानी पुगेर त्यहाँ लन्च गर्ने, लन्च गरिसकेपछि अब यसो त्यहाँ लोकल मान्छेहरूसँग खोजीनीति गरेर के कस्तो छ बाटो बुझेर अनि अगाडि बढ्ने हो। जता गए नि सल्लाहको घारी क्या यार। यो चाहिँ कस्तो भन्दाखेरि नि सल्लाह गरेर आएको भएर सल्लाह घारी भएको छ। तपाईँहरूलाई एउटा सजेसन दिइहाल्छु, तपाईँहरूलाई राम्रो राम्रो सल्लाह गर्नु मन छ भने कहाँ जाने? सल्लाहको घारीमा जाने। खालि एउटा जोक्स मात्रै हो है गाइज गाइज गाइज। मोटो भ्लगिङको सबभन्दा बेस्ट पार्ट चाहिँ एक्लो अनुभव हुँदैन के, एक्लै चलाए तापनि हुन्छ। आज त म एक्लो हुँदै छैन, मेरो श्रीमती मेरो पछाडि बसि नै रहेको छ, कम्पनी दिँदैछ। बिहान आएर पनि ठिकै गरे जस्तो लाग्यो एक प्रकारले, किन भन्दाखेरि बाटो खुल्ला छ कि अहिले। 9 बजीतिर निस्केको भए सुमोहरू बाटोमा भेट्न सक्थ्यो, तर बिहान आएर चाहिँ ठिकै भयो। वाइज डिसिसन लिनुपर्छ नि त। तर बिहान चाहिँ के हुँदो रहेछ भन्दाखेरि मोटो भ्लग गर्नेहरूको लागि चाहिँ फेरि भ्लग गर्नलाई अलिक झ्याउ हुन्छ नि अँध्यारोमा। त्यो चाहिँ फार्पिङ। दिदी हामी काठमाडौँ जिल्लामा छौँ कि मकवानपुर जिल्लामा छ? अब काठमाडौँमै छ अझै?
बाटो चाहिँ दामी रहेछ है, हुस्सु ए बा सही हुस्सु यार यहाँ त
बाटो यस्तै भए तापनि एकदमै एक्साइटेड आज चाहिँ।
है। ओइ ऊ छोयो नि त्यहाँ, मेरो बाइकले तल छोयो त यार।
अब भिडियोहरूमा देख्दाखेरि
अँ ओ
मानिसहरूले
हट।
रिभ्यू दिँदाखेरि हेर्दाखेरि चाहिँ ठाउँ चाहिँ एकदमै रमाइलो छ अरे, राम्रो।
अँ
त्यसले गर्दाखेरि अब बाटो भएको छैन भने।
ल 7:30 बज्यो है। अति चिसो, खै केही देख्दैन यार, पारी त केही देखेको छैन यार, डाँडा काँडा। ब्युटी अफ नेपाल भनेको यस्तै होला, डाँडामा हुस्सु, डाँडामा रोड, रोडमाथि गरा, गरामाथि घर है। रमाइलो यार, दामी छ क्या ल, अति दामी छ हो, अति दामी। यस्तो मजा आयो क्या अहिले चाहिँ चलाउनु बाइक। अब यहाँबाट कुलेखानी 9 किलोमिटर भन्नुभयो एउटा दाइले। उतो रुखहरू दामी रहेछ, दामी अगाडिको है, अति राम्रो क्या। यहाँदेखि चाहिँ 7 किलोमिटर रहेछ Kulekhani. We are very close to Kulekhani. Oh first bridge ल, यो बाटोको पहिलो पुल। ए कस्तो रमाइलो क्या, तलतिर त सानो खोला है। ऊ ऊ ऊ ऊ झर्ना।
झर्ना।
ओ यार राम्रो रहेछ त। अँ।
I have searched many years on end. There was none that my soul could depend. My soul cries out for your presence in here. This very hour, for your presence in here. In His name I find, in His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I seek. I have searched many years on end.
That my soul could depend. My soul cries out for your presence in here. This very hour.
एकछिन rest, let's take a rest for a while. अति दामी। एकछिन यहाँ बस्यो, रमाइलो भयो है। Let's go, जाउँ अब। सल्लाहघारी चाहिँ जहाँ पनि राम्रो है। फाइनली आइपुग्यो कोलेखानी ड्याम। ओ दामी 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 यार। ए बा यार दामी रहेछ त है। 8 बजे यार यहाँ आइपुग्दाखेरि। ठुलो रहेछ त है। हैट। ओ माछा हेर न, माछा दाइ यहीँ मारेको माछा हो? ओ कति कति केजीको हो माछा त दाइ? एउटा 6-7 केजी। ए बा यार ठाउँ चाहिँ अत्यन्तै राम्रो रहेछ। दामी यार। भिडियो गर्न पाइन्छ? पाइँदैन है।
Presence I am calm, waiting for the kingdom come. In His name I find, in His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I seek.
ओ यार बाटो त यहाँ आएर चाहिँ खत्रै रहेछ नि त बाटो। ओहो दामी। जाउँ बिस्तारै बिस्तारै, नडराइ जाऊ, नडराइ, सक्छ।
हामी तिम्रो साथमा छौँ।
हामी तिम्रो साथमा छोऱ्यो अझ पछाडि बसेर। मैले एउटा बुद्धिमानी काम चाहिँ के गरेछु भन्दा नि आज सारा प्लास्टिकको जुत्ता लगाएर क्या, प्लास्टिकको जुत्ता, अनि त्यस पछाडि ऊ के भन्छ यो रेनकोट ट्र्याक। के भयो?
ए प्यान्ट।
कसको पेन्ट? यहाँ चाहिँ रमाइलो भयो यार। यो चाहिँ यहाँ आएर चाहिँ क्या एडभेन्चर भयो नि। अँ के भयो, किन रोक्या? कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो लागिरहेछ।
घाम पनि लाग्यो है, घाम पनि लाग्यो।
Good news, good news. यस्तो बाटोमा चलाउनु पनि छुट्टै रमाइलो हुन्छ। लड्यो भने पनि छुट्टै रमाइलो हुन्छ फेरि यस्तो बाटो।
अरू भन्दा नि बानी बस्छ बिस्तारै बिस्तारै चलाउनुको लागि। नभए त कहाँ
त्यो पनि हो।
Long trip.
ओ यार सही हो, सही हो। आम्मै नि त कति
ओ बोट, ओ बोट।
ए सुन्दर क्या,
ए घरको हो।
सुन्दर।
जाने चाहिँ कता हो?
त्यहाँ जान्छ
It's very beautiful, beautiful, beautiful. ल कति ब्युटिफुल
कस्तो राम्रो है।
यस्तो छेउछेउमा यस्तो उयो राखेको छ, माछा राखेको छ है, माछालाई।
हो है।
अनि त्यहाँ आएर माछा बस्छ।
ड्याम चाहिँ अति ठुलो रहेछ। आइपुग्न आँटे यस्तो छ, त्यहाँ घरहरू पनि देखिँदैछ अब।
ड्याम हो।
ए ओ यार
अन्त बिच बिचमा किन घर बनाएको?
खै थाहा भएन त मलाई।
अनि त्यो त के हिँड्ने ठाउँ पनि छ क्या हो त्यहाँ, हेर त ऊ।
होइन त माछा पालेको होला, माछा पालेको अरे माछा मार्ने होला नि।
अनि त्यो बिचमा हिँड्ने ठाउँ पनि छ त, बिचमा हिँड्ने ठाउँ पनि छ त ऊ।
त्यो ठाउँ होइन, त्यो माछाको माछा बस्ने ठाउँ, माछा पालन हो क्या।
ए अनि किन बोटिङ चाहिँ एउटै पनि नदेखेको नि?
बोटिङ छ यहाँबाट उतै,
कत्रो हो र यो, आमामामा।
सबै माछा पालन हो।
ठुलो छ नि ड्याम। आम्मामा यार के हो यस्तो, यो त एक्सट्रिम छ यार। ओइ ओइ यताबाट जाऊँ, यताबाट। पछाडिको टायर पुरै स्केट स्केट भइरहेछ क्या।
अञ्जली
अञ्जली आउँदैछ।
कहाँ कहाँबाट आएको झन् यस्तो डेन्जरमा? आयो।
सो फार बाटो राम्रो छ भन्दै थिएँ अघि नै मैले, अहिले आएर के भन्ने, सो फार बाटोमा बाइक चलाउन चाहिँ एकदम रमाइलो भइरहेछ भन्छु। अब चाहिँ नराम्रो भन्दा नि राम्रो नराम्रो त आफ्नो ठाउँमा छँदैछ। इन्जोय your ride भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि अहिलेलाई। So far I am enjoying riding on this road. बिचबाट लगिदिउँ अझ।
आमामामामा। धन्न विदेशीहरूले यो रोड देखेको छैन यार।
गाह्रो रहेछ नि यार,
ओहो ओहो,
तानिदिनुपर्छ अगाडिबाट, तानिदिनुपर्छ, पछाडिबाट धकेल्यो भने हिलो फाल्छ।
तानिदिनुपर्छ।
गयो गयो गयो, दामी बुलेट हो नि।
Royal Enfield.
कति छ यस्तो बाटो अझै छैन, अब सिद्धियो।
अब त छैन, अलिकति घट्छ।
के अरे क्या, आज त त्यस्तो डरलाग्दो एडभेन्चर भएछ नि। ल अझै पर रहेछ है, तर यहाँ चाहिँ पिच रोड रहेछ क्या। अघि त्यो एउटा ब्रदरले अब छैन माटोको बाटो भन्नाले हिलो बाटो। हेरौँ अब के हुन्छ। कस्तो लाग्यो बहिनी?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? फर्स्ट टाइम चलाएको नि त्यो स्कुटर त्यसरी।
यस्तो हिलोमा एकदम फर्स्ट टाइम चलाएको।
सो हामी आइपुग्यो, यो होटलमा बस्दैछौँ अहिले। पारीतिर हो हामी जानुपर्ने है, खै देखिन्छ देखिन नदेखिन जस पारीतिर हो। हिलै हिलो भइसक्यो।
आमामा, कति हिलो छ यार। त्यो कलङ्के भन्ने ठाउँदेखि चाहिँ यहाँसम्म आइपुग्नको लागि चाहिँ बाटो पुरै हिलो छ। 100%मा 80% चाहिँ तपाईँहरूले हिलो बाटो पाउनुहुनेछ। तर जे होस्, हिलो बाटो भए पनि एकदमै फन, एकदमै एडभेन्चर, एकदमै रमाइलो हुन्छ है यहाँनिर चाहिँ। अब हामी भात खानेछौँ, त्यस पछाडि त्यहाँ एउटा सस्पेन्सन ब्रिज छ, त्यो ब्रिजबाट पारै हुँदै हामी के भन्छ मोहिनी झर्ना जानेछौँ।